हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू सबैजना राम्रै उठ्नुभयो होला भन्ने आशा राखेँ है। र तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर सधैँ चाहिँ आज पनि म प्रार्थना गरेर दिन सुरु गर्दैछु, भ्लग पनि सुरु गर्दैछु। र यहाँ हेर्नुहोस् त एउटा कुरा यहाँ देख्नुभयो, यो सूर्य र बादलको अहिलेदेखिको होइन सङ्घर्ष। यहाँ म उभिएको झन्डै झन्डै 40 मिनट भयो र म हेरिरहेको छु क्या, घाम उदाउन खोज्छ बादलले गएर ड्याममा ढाकिदिन्छ, घाम उदाउन खोज्छ बादलले गएर ड्याममा ढाकिदिन्छ। र यहाँनिर चाहिँ मलाई यो हेर्दा हेर्दा एउटा क्या यस्तो याद आयो कि मान्छे पनि यस्तै हो क्या, मान्छे पनि यस्तै हो। आफू देखिनलाई अग्लो ठाउँमा उभिन खोज्छ, आफ्नो काहीँ न काहीँ आफू देखियोस् भन्ने उसले आवाज राख्छ, आफू देखिनुपर्छ भन्ने आवाज राख्छ। चाहे अनुहारमा मेकअप गरेर होस्, चाहे राम्रो राम्रो लुगा लाएर होस्, चाहे के के नै गरेर, के के गरेर, हल्ला गरेर भए पनि आफू क्या दृश्यमा आउन खोज्छन् क्या मान्छेहरू। मरिहत्ते गर्छन्, एकाअर्कामा कुटामार गर्छन्, छलछाम गर्छन्, बेइमान हुन्छन्, तमास गर्छन्। तर मर्ने र जाने बेलामा एउटा सियोधरी बोकेर जाँदैनन् क्या। र यो सूर्य र बादलको जुन लडाइँ छ, त्यो लडाइँमा एउटा औचित्य छ, एउटा उद्देश्य छ। तर हाम्रो लडाइँमा कहाँ उद्देश्य छ होला, कहाँ औचित्य होला? यदि हामीले औचित्यपूर्ण नै लडाइँ लड्दैछौँ त त्यो सूर्यले बादलसँग लडे जस्तो लडेको छैनौँ होला। कैयौँले लडेको छैनौँ, थुप्रैले लडेका छन्, अर्थपूर्ण छ उहाँहरूको लडाइँ है, उहाँहरूको सङ्घर्ष। तर हामी सबैको त्यस्तो हुँदैन। कति हामी स्वार्थमा पनि लडाइँ लडिरहेका हुन्छौँ, स्वार्थमा पनि मान्छे अरूलाई ढाँटिरहेका हुन्छ, लडाइरहेका हुन्छौँ, अरूलाई नराम्रो भनिरहेका हुन्छौँ है, त्यस्तो हुन्छ। र संसार भनेको यही हो। र यो कुराहरू सबैलाई रिकल गर्ने बेला चाहिँ बुढेसकाललाई मानिन्छ रहेछ। र आज आएर यी कुराहरू रिकल हुन्छ मलाई, र तपाईँहरूलाई पनि सायदै मेरो उमेरमा आएर चाहिँ यस्तो कुराहरू रिकल हुन्छ। अहिले तपाईँहरू के भन्छ, रेसको घोडा जस्तो क्या, यस्तो लाएर हिँडिरहेको हुनुहुन्छ, यति साह्रो हिँडिरहेको हुनुहुन्छ, तपाईँले अरू केही देख्नुभएको हुँदैन। त्यो सबै खोलेर, डोरीसोरी खोलेर खुल्ला मैदानमा छोडेको घोडा चाहिँ बुढो घोडा हो। र त्यही घोडा हुन्छ मान्छेहरू पनि बुढो भएपछि। र यस्तो प्रकारले आजको भ्लग मैले सुरु गरेको छु। बिहान अहिले 5:30 भएको छ। एक प्रकारले रमाइलो दिन छ। अहिले बिहानको 24 डिग्री छ सेल्सियस टेम्परेचर चाहिँ सधैँ झैँ नै छ यहाँ। र आजको दिन तपाईँहरूको सुख शान्तिमा बितोस्, रमाइलो बितोस् भन्ने कामना साथ आज पनि मेरोमा पाहुना छन्, हिजोदेखि आएको है, इक्की र इम्बु मेरो नाति र नातिनाहरू। र भोलिसम्म बस्छन् र भोलि बेलुका उनीहरूलाई पुर्याउन हामी जानुपर्छ कि कसो गर्नुपर्छ, त्यस्तो भइरहेको छ। र एउटा कुरा यहाँनिर म भन्न मनपर्छ क्या हो, सबैको जीवनमा एकनाससँगले बाजे बोजूको प्रेम भन्ने लेखेको हुँदैन रहेछ क्या हो, भाग्यमा त्यस्तो हुँदो रहेछ। जस्तो प्रकारले मेरो बाउपट्टिको न आमापट्टिको कसैको बाजे बोजूको प्रेम पाउन सकेको थिइनँ, सानिध्य पाउन सकेको थिइनँ। कस्तो हुन्छ बाजे बोजू भन्ने मलाई थाहा थिएन। त अनि मेरो छोराछोरीले पनि आफ्नो बाजे बोजू कस्ता थिए र कसरी बाजे बोजूसँग उयो गर्नुपर्छ भनेर त्यो नजिकपन धेरै नै कम्ती र त्यो पाएनन् पनि भन्नुपर्छ। र आज आएर मेरो नाता नातिनालाई मैले त्यो वात्सल्य चाहिँ म प्रदान गर्न चाहन्छु, दिन चाहन्छु। मलाई त्यो मन परिरहेको छ। र अहिले चाहिँ सूर्य विजयी भएको छ, हेर्नुहोस् है, कमसेकम सूर्य विजयी भयो अब, यस्तो छ। र अरू भ्लगका अरू भागहरू आउँदै जान्छन् है। आजलाई तपाईँहरूको फेरि पनि दिन सुखमय होस् भनेर कामना राख्दछु।
साँच्चै त्यसो भन्दाखेरि नि अहिले भर्खर भर्खर यो मेरो पुरानो फोन स्यामसङ S21 FE मा चाहिँ UI 7.0 update भएको छ। यो अपडेट हुने बित्तिकै चाहिँ मैले यहाँ केही भिडियो क्लिप्सहरू क्लोजअपमा लिने कोसिस गरेँ र कतिको राम्रो आउँदो रहेछ भनेर धेरै इम्प्रुभ भएको जस्तो लाग्यो। तपाईँहरूले ट्राई गर्नुभएको छ? ट्राई गरेर हेर्नुहोस् त। यदि तपाईँहरूकोमा पनि S21 FE चाहिँ छ भने है स्यामसङको फोन ट्राई गरी हेर्नुहोस्। म चाहिँ नर्मली जब पनि यस्तो अपडेटहरू आउँछ र अपडेट जब इन्स्टल गरिसक्छु नि तब क्यामेरा चेक गर्छु। नर्मली यो खालको अपडेटले चाहिँ क्यामेरा बिगार्ने पनि गर्छ नि त होइन, त्यसले गर्दा चेक गर्छु। र आज चाहिँ मैले अचम्मको कुरा यो मेरो पुरानो फोनको जुन क्यामेराको जुन छ नि पर्फर्मेन्स यति राम्रो लागिरहेको छ, कस्तो मन परिरहेको छ। मैले अघिको जुन भ्लगको स्टार्टिङ भिडियो पनि यसैबाट खिचेको थिएँ अपडेट गरिसकेर। तपाईँले ट्राई गर्नुहोस् न ल, मजा आउँछ। राम्रो भएको क्यामेरा भने मजा आउँछ क्या। जसलाई पनि अब फोटोग्राफी भिडियोग्राफीमा इन्ट्रेस्ट छ उहाँहरूलाई चाहिँ विशेष गरी। My little guests are here early in the morning. It's about 6:30. है यहाँनिर एकजना चाहिँ गेम खेल्दैछ यता गेम, अनि एकजना चाहिँ यता क्यामेरातिर हेरिरहेको छ, यस्तो छ हो। गुड मर्निङ भन्दै,
Good morning.
यता पनि भन्दै गुड मर्निङ। ओइ यता हेरेर भन्नुपर्छ, यता हेरेर भन्नुपर्छ, यहाँ हेरेर, यहाँ हेरेर।
Good morning.
ओइ
Good morning. Good morning.
यता कुकिङ छ, ट्राई गर पनि भएन, ट्राई किन नगरेको? फेरि ट्राई गर, रिट्राई गर्नुपर्छ, retry
I do retry 10 times.
10 times
I do 10 times. I do retry.
र पनि फेल। ए गाँठे। अब चाहिँ बिहानको भान्सा खाइसकेर यताउति लन तन के केहरू जति गर्नु छ त्यो सबै साफसुफ सकेर चाहिँ केटाकेटीलाई अब बाहिर निकालेर खेल्नु लानु कहाँ कहाँ यस्तो चर्को छ घाम। हेर्नुहोस् त, आजको दिनको घाम चाहिँ गति चाहिँ यस्तो छ। घाम कस्तो कस्तो प्रकारले अल्छी लाग्दो प्रकारले भदौरे टाइपको घाम लागिरहेको छ यहाँनिर। र गर्मी पनि झन्डै झन्डै त्यस्तै टाइपको भइरहेकोले गर्दाखेरि अब बाहिर लानु भएन। र नानीहरूलाई टिभीमा हेर भनेर चाहिँ अलिअलि कार्टुन सार्टुन अलिकति हेर्न लाएर अब लेख्न बस्नुपर्ने बेला आएको छ मेरो चाहिँ। त्यस्तो छ है साथीहरू। गुड इभिनिङ साथीहरू, अहिले चाहिँ म एकछिन बाहिर निस्केको। आज चाहिँ दिउँसोभरि लेखियो, केटाकेटी के केहरू थियो, वर्ड अन्ताक्षरी बनाउ क्या खेल्ने हो त। त्यसले गर्दाखेरि त्यहाँनिर मिसेसले भुल्याएर अन्त म चाहिँ लेख्ने काममा कन्टिन्यू गरेँ। र अहिले मैले जुन लेख्दैछु त्यो 13 च्याप्टर हो र त्यसमा चाहिँ आफ्नै कहानी हुन्छ भनेर मैले अस्तिदेखि भनिरहेको छु। र मेरो कहानी चाहिँ डिटेलमा लेख्नु थाल्यो भनेदेखि त एउटा त्यही आफै किताब बनिने रहेछ जस्तो लागिरहेको छ अहिले है। त्यो मैले त्यसै कारणले गर्दाखेरि एउटा सानो भाग चाहिँ मैले फेसबुकमा पनि अहिले पोस्ट गरिदिएको छु। निकै लामो छ, पढ्नेले पढ्छन् तर नपढ्नेले त के आफैको इक्जामको नोट्स त पढ्दैन अनि पढ्नेले त पढ्छ भनेर हालिदिएको हो। र अहिले चाहिँ म बाहिर निस्केको छु, नानीहरूलाई मेरो पाहुना छ नि त अहिले नाता नाति नै, तिनीहरूलाई म्याङ्गो किन्न गएको बाहिर तिनीहरूलाई झुक्क्याएर बाहिर निस्केको छु। तिनीहरूलाई फेरि म हिँड्न आँटेको देख्यो भने तिनीहरू पछि हाल्छ त, त्यसले गर्दाखेरि झुक्क्याएर बाहिर निस्केर अहिले म्याङ्गो किनेर लगिदिनु छ। र भोलि बेलुका तिनीहरू फर्किन्छ र भोलि चाहिँ तिनीहरूको फुटबल कोचिङको क्लास बिहानको चाहिँ एब्सेन्ट हुनेवाला छ, त्यस्तो भइरहेछ। मैले कि इम्बुलाई झुक्क्याएको होइन, मलाई पो झुक्क्याएको रहेछ त। आज त बन्द रहेछ नि त, हेर्नुहोस् त यी पुरै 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 बन्द। म अहिले सिसाबारी आएको छु, पुरै बन्द छ, टाकटुक बन्द। यहीँ पनि रत्न स्टोर के केहरू भन्नेहरू, यहाँ welcome tailors, यो सबै यहाँ बन्द छ। यो हिजो जुन झगडा भएको थियो नि उसमा माथिगढामा, त्यसको दचकोले बन्द भएको भन्ने कुरा सुनियो। र एकी इम्बुलाई झुक्क्याउनु त होइन, मलाई नै झुक्क्याएको जस्तो भयो। र अब फर्किँदैछु, बन्द रहेछ। त्यस्तो रहेछ है। यो हिजो धार्मिक कुरा लिएर केही भएको थियो नि त, त्यस विषयले चाहिँ बन्द भएको हुनाले गर्दाखेरि चाहिँ अब म पनि फर्केको, अब झुकिएर आफै झुकिएर। खुल्ला भने चाहिँ दबाई दोकान मात्रै रहेछ, अरू सब बन्द रहेछ आज चाहिँ। त्यस्तो भएको छ है। ल यो त भनेपछि त यो निकै कारगर भएछ यो स्ट्राइक जस्तो लाग्यो मलाई, किनभने अब यो बस्तीको ठाउँ हो नि त। मट्टीगाडाको झगडाले चाहिँ अब बस्तीको ठाउँ यो मिलन मोडमा के महिषमारीहरू जस्तो जग्गामा धरी त बन्द भएपछि यो बन्द चाहिँ निकै कारगर बन्द रहेछ, इफेक्टिभ भएछ क्या, त्यस्तो भएको रहेछ। र अब फर्केर गएको फेरि। आज दिन सुक्खा भएर के रोड पनि सुक्खा छ, अदरवाइज त यो बाटो त के धान रोप्दा हुन्छ त्यस्तो खालको भएको छ नि त। यो फ्ल्याट बेच्नको लागि मात्रै बनाएको रोड हो त, त्यसले गर्दाखेरि चाहिँ यस्तो हुन्छ। सायद यहाँ परसम्म त पञ्चायतकै पनि होला, तर त्यहाँ उतादेखि चाहिँ होइन जस्तो लागेको छ मलाई। हेरौँ के भन्छ फेरि उताको मान्छेहरू जति पनि छ, सिक्किमकोहरू छ, कतिवटा पाहाडकोहरू छ माथि दार्जिलिङ पाहाडको, त्यसले गर्दा उनीहरूको भोटर लिस्ट यहाँ छैन। अन्त भोटर लिस्टै नभइकन कसले चाहिँ गर्छ होइन, यहाँको फेसिलिटी दिन्छ, त्यस्तो छ नि त, त्यो पनि छ। र त्यसले गर्दाखेरि चाहिँ अब जसको घर छ उनीहरूको पनि भोटर लिस्ट चाहिँ यहाँ आउनु हो भने पक्का यो बाटो ठिक हुने थियो, राम्रो हुने थियो, त्यस्तो कुरा चाहिँ। अब चाहिँ हामी कति 6:20 भएछ बाहिर निस्केको, इन्टरटेन गर्नु लाग्यो यो केटाकेटीलाई इन्टरटेन गर्नु। हिजो म्याच खेलेर मेरो खुट्टा घुँडा दुखिरहेछ नि हौ। आम्मा। Good good good, out out. यहाँ म्याच चलिरहेको छ, यहाँ फाउन्टेन पनि चलिरहेको छ, हेर्नु न। फाउन्टेन देखिन्छ देखिँदैन यहाँबाट है। लड्छ है लड्छ है, तर ह्याप्पी भयो अब चाहिँ? ह्याप्पी भयो? अब इम्बुको ह्याप्पिनेस कहाँ छ अरे नि त?
You wanna play a
लु सिसो खेल त, दुईजनाले खेल त। लु खेल खेल खेल, बिस्तारै बिस्तारै गर फेरि। अहिले झगडा होला नि फेरि। के गरेको त्यो चाहिँ, के गरेको त्यो चाहिँ? जाउ
बेसी हतार नगर, तिमीहरू कुन दिन तिनीहरू कुन दिन थुनिन्छ त्यहाँभित्र नि।
नो हतार है।
अहिले हतार गर्छ कि कुन दिन यी थुनिन्छ, बत्ती जान्छ अन्त
त्यहाँ सुनिन्छ अरे। ल
यी थुन्यो भने।
E5. म आफै गर्छु। म आफै गर्छु। म आफै गर्छु।
This is how the mischievous boy has got the punishment.
Okay, again. On your mark, get set, go.
है चेस अरे यो केसँग खेल्यो?
Hey, Prabhu,
हे प्रभु,
I'm not interested.
I am not interested भन्न।
I'm not interested. I'm not interested.
बोजू is interested, I think. बोजू प्ले विथ, बोजूले खेल्छ। ल अब चाहिँ 8 बज्यो र हामी चाहिँ फर्केको।
Yellow, yellow.
यो केटाकेटीहरू अझै बस्छु भन्छ, तर अब यिनीहरूलाई जबरजस्ती लाँदै गरेको।
Hey, I'm
र तपाईँहरूले चाहिँ त्यही हो, सधैँ भने चाहिँ आफ्नो Physical health र मेन्टल हेल्थलाई केयर गर्नुहोला, सधैँ खुसी बस्नुहोला, फ्यामिलीलाई पनि खुसी दिनुहोला भन्ने आग्रह गर्दै आजको यो भ्लगलाई यहीँ शेष गर्न चाहे।
Man, you don't have to do that much. You have to walk in the gray.
हवस्, गुड नाइट। हेर्नुहोस् है, यस्तो कुद्छ, मेरो घुँडाको काउ खेलाइसकेको छ म के 2 दिन भयो यसले। अब भोलि अझै स्टिल 1 डे is there, त्यस्तो छ नि।